मेडिकलमा अनि प्रेसर चेक गर्यो, आयो। अनि त्यो बिरामी भएको दिन चाहिँ अनि म गएँ, मेडिकल गएँ 3 बजीतिर। अनि खोकीको हल्का औषधि ल्याएँ, अनि एउटा सन्चो ल्याएँ। अनि बेलुका खानासाना खाएर हल्का पढेर सन्चोको बाफ लिएँ होइन तातो पानीमा। अनि त्यसपछि खोकीको औषधि खाएँ। अनि खोकी खाएर सुतेँ। मासले के भयो भने म चाहिँ भोलि बिहान 3-4 बजे क्याम्पभित्र जानुपर्ने थियो। अनि 4 बजे जानको लागि चाहिँ कम्तीमा पनि बिहान 3 बजे उठ्नुपर्छ भनेर म 7 बजे सुत्न खोजेँ है। 7 बजे यस्तो सुत्छु है, ल आँखा चिम गरेर सुत्छु, निन्द्रै लाग्दैन। त्यही भोलिको बारेमा टेन्सन भएर के पुरा निन्द्रै लाग्दैन। अनि 7 बजेदेखि लगभग 8 बजेसम्म चाहिँ मैले के त्यो आँखा चिम गरेर 1 घन्टा, ट्याक्कै 1 घन्टालाई मैले फोनमा हेरेँ है, ट्याक्कै 1 घन्टा आँखा चिम गरेर यस्तो गरेर सुत्छु होइन, निन्द्रै लाग्दैन। ट्याक्कै 1 घन्टापछि अनि सट्ट उठेँ है। सट्ट उठेपछि अनि फेरि फोन हेर्नु थालेँ कि ए नहुने नै रहेछ, भरे बेलुकै सुत्छु, बरु 2 घन्टा सुतेर दिन्छु भनेर फोन चलाउन थालेँ है। एकछिनपछि गुरुजी आइपुग्नु भयो क्या। हाम्रो चाहिँ बेलुका बेलुका फोन उठाउनुहुन्छ क्या गुरुजीले, रातभर फोन चलाउँछ भनेर। अनि गुरुजी आइपुग्नु भयो ट्याक्क। ल आज सेलेक्सनको दिन खासमा लानु चाहिँ नपर्ने हो है फोन। ल मैले फोन चलाएको देखेर गुरुजीले त माग्न थालिहाल्नुभयो। अनि गुरुजीले माग्न थालिहाल्नुभयो, दाइ अहिले भर्खर सुतेर निन्द्रा नलागेर अहिले भर्खर उठेर चलाउन थाल्यो भने गुरुजीले पत्याउनु भएन, अनि फोन लग्ने भयो, फोन लग्नु भयो। अनि ए म पनि झ्याप्प सुत्दिएँ। त्यसपछि कुन बेला निदाएँ थाहा भएन। अनि भोलि बिहान 3 बजे उठियो। 3 बजे उठेर बाथरुम साथरुम ब्रस स्रस गर्दा ओर्दा अनि 3:30 जति भयो। अनि त्यसपछि खोकीको औषधि एक बिर्को खाएँ। त्यसपछि गएँ। अनि गएँ भन्दा पनि हामीलाई सेन्टरले बाटो लग्नुभयो ट्याक्सीमा। अनि उता पुग्दा चाहिँ 3:30 बजे हिँड्यो हामी, 3:45 एएमतिर पुगेको थियौँ होला। अनि हामी त्यहाँ जाँदाखेरि चाहिँ अलरेडी केटाहरू आइसकेको रहेछ, अरू पिआरहरू होइन, 100 जना जति आइसकेको रहेछ। त्यो सेप्टेम्बर 6मा चाहिँ हाम्रो कतिजना जति थियो भने झापा र खोटाङको थियो त्यही दिन, एकै दिन क्या। अनि एकै दिन झापा र खोटाङको थियो। अनि कति टोटल 170 जनाको थियो है त्यो दिन। अनि अलरेडी लाइनमा बसिसकेको रहेछ है त्यो गेटको अगाडि दुई लाइन यता र उता डिस्टेन्स मेन्टेन गरेर। अनि हामी पनि त्यहीँ उभियो, केटाहरू अरू सेन्टरको हाम्रो केटाहरू आइसकेको रहेछ, गफसफ गरियो। अनि एकछिन एकछिनपछि ट्याक्कै चार पाँचजना गल्ला आउनुभयो बाहिर गेट खोलेर। अनि त्यसपछि हामीले यता बाहिर अलि पछाडि फर्काएर गोर्खा म्युजियमभित्र लग्नुभयो। गोर्खा म्युजियमभित्र लगिसकेपछि हामीले त्यहाँ सिरियल नम्बर, त्यो कल फरवर्ड लिस्टको त्यही सिरियल नम्बर अनुसार राख्नुभयो, आठवटा जति लाइन बनाएर। त्यसपछि एकछिन ब्रिफिङ गर्नुभयो। त्यसपछि दुईवटा ग्रुप बनाउनु भयो, 1देखि 90सम्म एउटा ग्रुप, अनि 91देखि 170सम्म 80 जनाको अर्को ग्रुप होइन। मेरो चाहिँ सिरियल नम्बर 153 थियो, सो म चाहिँ सेकेन्ड ग्रुपमा परेँ। अनि फर्स्ट ग्रुप 1देखि 90सम्मकोलाई चाहिँ बोलाएर लग्नुभयो भित्र, गेटभित्र लग्नुभयो। त्यसको 1-2 मिनटमै हामीलाई पनि लगिहाल्नुभयो। लगेपछि चाहिँ गेटभित्र छिरेँ म। गेटभित्र छिर्ने बित्तिकै त्यहाँनिर धाराहरू रहेछ चार पाँचवटा, त्यहाँ हात धुनुपर्ने रहेछ। हात धोएर अनि हात सात पुछ्यो। त्यसपछि सेनिटाइजर लगाइदिनु भयो त्यहाँ एउटा गल्ला सरले। अनि त्यसपछि अलि अगाडि जाँदाखेरि त्यहाँनिर आफ्नो मास्क फाल्नु पर्ने रहेछ। एउटा गल्ला सर बसिरहनु भएको थियो। अनि गल्ला सरले मास्क फाल्न लाउनु भयो। अनि त्यहाँ अर्को नयाँ मास्क दिनुभयो। त्यही मास्क लगाएर अनि अलि अगाडि गएर लाइनमा बसेँ। लाइनमा बसेपछि त्यहाँ ऊ हुँदो रहेछ, त्यो यस्तो आफ्नो नागरिकता देखाउनु पर्ने रहेछ ओरिजिनल। अनि त्यसमा नागरिकताको त्यही के भन्छ, ऊ नागरिकताको नम्बर चाहिँ चेक गर्नुहुने रहेछ, त्यो कल फरवर्ड लिस्टमा आएको मान्छे हो कि होइन भनेर त्यहाँनिर चेक गर्नु हुँदो रहेछ। अनि त्यसपछि हातमा आफ्नो ऊ लेखिदिनु हुँदो रहेछ, त्यही सिरियल के भन्छ जुन कल फरवर्ड लिस्टको सिरियल नम्बर अनुसार लेखाइदिनु हुँदैछ। अनि त्यही अनुसार लाइन बस्यो हामी। अनि लाइन एकछिन अलि उँधो तल्लोमा, तल्लो साइड लागेर लाइन बस्यो। त्यसपछि लाइन बसेपछि डिस्टेन्स मेन्टेन गरेर होइन, 2 मिटरको अनि डिस्टेन्स मेन्टेन गरेर लाइन बस्यो। त्यसपछि पालै पालो पालै पालो अगाडि बोलाउँदै अनि त्यो आफ्नो बडीहरू चेक गर्नुभयो। बडी भन्दा नि केही बडी ब्यागमा केही हात हतियार औषधिहरू केही ल्याएको छ कि छैन भनेर त्यो चेक गर्नुभयो। अनि चेक गर्दाखेरि मैले चाहिँ के के लगाएको थिएँ भने मसँग दुईवटा पेन्सिल, एउटा इरेजर, एउटा सार्पनर अनि एउटा पेन अनि वाटर बोतल अनि छाता लगाएको थिएँ, छाता अनि त्यही आफूलाई आफ्नो डकुमेन्टहरू लगाएको थिएँ। अनि त्यो सब चेक गर्नुभयो। अनि चेक गरिसकेपछि चाहिँ अलि अगाडि तल्लोमा फेरि ऊ कोरोनाको चेक भइरहेको रहेछ कि कोरोना के छ भनेर होइन, चेक गरिरहेको रहेछ। अनि अलि अगाडि गएर वेटिङमा राख्नुभयो हामीलाई, चेयरमा बसाउनु भयो। अनि चेयरमा बसेपछि हाम्रो कोरोना चेक गर्ने पालो आयो। अनि हामी पछाडि पनि थियो कि अरू अरू आएर त्यो वेटिङ रुममा बस्यो। अनि हामी चाहिँ कोरोनामा गयौँ। अनि कोरोना चेक गर्दाखेरि त्यहाँको गल्ला सरहरू हुनुहुन्थ्यो, 4 जना कि 5 जना बसिरहनु भएको थियो। अनि 5 जना होला सायद, 5 जनाले एकतालमा 10 जनाको चेक गर्नु हुँदै थियो। चेक गर्नु हुँदै थियो भन्दा नि एउटा यस्तो रुवा जस्तो दिनुभयो कोरोना चेक गर्ने। अनि त्यसपछि मुखमा हालेर, मुखको भित्र हालेर यस्तो यस्तो घुमाउनु लाउनु भयो। त्यसपछि नाकमा हालेर घुमाउनु लाउनु भयो, आफैले घुमाउनु पर्दो रहेछ, लाउनु पर्दो रहेछ। अनि त्यो गरेपछि चाहिँ त्यसपछि हाम्रो त्यो के भन्छ स्वाब कि के भन्छ त्यो, त्यसलाई चाहिँ उहाँले उता तल खैरे सरलाई दिनुभयो। अनि त्यहाँबाट चेक भयो। अनि हामीले त्यो हाम्रो स्वाब चाहिँ हामीलाई दिनुभयो। अनि हामीले लगेर तल खैरे सरलाई बुझायौँ। त्यसपछि फेरि वेटिङमा बसाउनु भयो। त्यहाँ वेटिङ, अर्को वेटिङ ऊ गर्ने ठाउँमा चाहिँ चेयरमा राख्नुभयो। अनि चेयरमा राखेपछि त्यसपछि कोरोनाको अरू के भन्छ नेगेटिभ आएपछि चाहिँ अनि अलि अगाडि लानुभयो। त्यसपछि अगाडि लगेर फेरि अर्को वेटिङ गर्ने ठाउँमा राख्नुभयो। अनि त्यहाँ राखेपछि त्यहाँभन्दा अगाडिको, मभन्दा अगाडिको केटाहरूले डकुमेन्टहरू मिलाउँदै थियो, मिलाउनु लाउनु हुँदै थियो। दुईवटा गल्ला सरले तेरो डकुमेन्ट यस्तो यस्तो गर भनेर भन्नुहुँदै थियो। म वेटिङमा थिएँ। अनि तिनीहरूको भइसकेपछि मलाई बोलायो। त्यसपछि डकुमेन्ट सकुमेन्ट मिलाउनु लाउनु भयो। आफूले लगेको डकुमेन्टहरू त्यही जुन फर्म फिल गर्दाखेरि, जुन जुन फर्म रजिस्टर गर्दाखेरि जुन जुन फर्म बुझाएको थियो त्यो यसरी अगाडि यो राख, त्यसपछि अरू सेकेन्डमा यो राख, थर्डमा यो राख भनेर भन्नुभयो। अनि डकुमेन्ट बुझाउनको लागि हामी अगाडि रुममा गयौँ। त्यहाँ 4 जना गल्ला सरहरू बस्नु भएको थियो। अनि डकुमेन्ट लिएर लगेर बुझाइदिएँ। अनि डकुमेन्ट बुझाएपछि सबै हेर्नुभयो, अरू सबै ठिक थियो होइन, सबै ठिक थियो। अनि फेरि हाम्रो डकुमेन्ट त्यो जुन ओरिजिनल र के भन्छ प्रिन्टेड नै बुझाउनु पर्दो रहेछ। अनि प्रिन्टेड चाहिँ उहाँहरूले राखेर हामीलाई ओरिजिनल चाहिँ फिर्ता गरिदिनु भयो। त्यसपछि सिधा त्यो रुमदेखि छिरेर उता लानुभयो। अलि अगाडि लगेर फेरि वेटिङ गर्ने ठाउँमै राख्नुभयो। वेटिङ गर्ने ठाउँमा राख्नुभयो। अनि त्यसपछि बोलाएर हामीलाई चेस्ट नम्बर दिनुभयो। अनि त्यो हात जुन फर्स्टमा हातमा लेखाएको थियो नि त्यसलाई मेट्नु लाउनु भयो। अनि चेस्ट नम्बर दिनुभयो यस्तो हात छातीमा झुन्डाउने एउटा कपडामा। अनि त्यसपछि चेस्ट नम्बर दिएपछि यता फेरि अलि अगाडि लगेर त्यो आफ्नो फर्ममा आउनुपर्ने भयो। अब जुन आफूले लगाएर गएको हुन्छ नि त्यो ज्याकेट स्याकेट लगाएर अनि लामो लामो ट्राउजरहरू लगाएर गएको छ, अब चप्पलमा गएको छ भने तिनीहरूले मिलाएर अब रेडी हुन लाउनु भयो। त्यसपछि रेडी भयो। मैले के लगाएँ, ज्याकेट लगाएको थिएँ, ज्याकेट फुकालेँ, अनि तल कट्टु लाएँ, अनि सुज लाएँ, अनि त्यो चेस्ट नम्बर सट्ट छातीमा लगाएँ। अनि त्यसपछि के के भन्नु, त्यसपछि आफूलाई चाहिने सामान झिक, अनि अब सबै ब्यागभित्र हाल भन्यो। आफूलाई चाहिने सामान छाता, त्यही पेन्सिल, इरेजर, सार्पनर, वाटर बोतल, अनि त्यो जुन आफूले फर्म भरेको हुन्छ त्यो हातमा लिएँ। अनि अरू सबै ब्यागमा हालेर अगाडि लानुभयो। त्यहाँदेखि हिँडाएर हामीले सिधै पर वेटिङमा लग्नुभयो। वेटिङ भन्दा पनि त्यो ब्रिफिङ गर्ने ठाउँ रहेछ, ठुलो टेन्ट होइन, 80 जना अट्ने होला त्यहाँ, 80 जना अट्थ्यो। 80 जना अट्ने त्यो ब्रिफिङ गर्ने ठाउँमा लगेर चेयरमा राख्नुभयो। अनि त्यहाँ खाजाको एउटा बक्स दिनुभयो। ए ब्याग सुरुमा राख्नु लाउनु भयो, ब्यागमा त्यो नचाहिने सामानहरू राखेर ब्यागहरू राख्नु लाउनु भयो। अनि त्यसपछि सिधै खाजा खाने ठाउँमा कि ब्रिफिङ गर्ने ठाउँमा लग्नुभयो। अनि त्यहाँ खाजाको बक्स दिनुभयो। अनि त्यसपछि हामीभन्दा अगाडि, म सेकेन्ड ग्रुपको हो नि त, अनि फर्स्ट ग्रुपकोलाई चाहिँ त्यहाँदेखि सिधै खाजा दिएर एजुकेसनमा लग्नुभएछ। हामीलाई चाहिँ एकछिन ब्रिफिङ गर्नुभयो। अनि त्यहाँ ब्रिफिङ गर्नुभयो खाजा दिएर। अनि त्यसपछि ब्रिफिङहरू भयो सुरुमा। अनि त्यहाँको गल्ला सरले आएर ब्रिफिङ गर्नुभयो। अनि त्यसपछि डिआरओ ज्याक मेलवा आएर ब्रिफिङ गर्नुभयो, के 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 भन्नुभयो। अनि त्यसपछि के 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 भन्नुभयो भन्दा नि हाम्रो हौसला बढाउनको लागि भन्नुभयो होइन, यस्तो यस्तो हुन्छ, अब तिमीहरू फर्स्टमा यो हुन्छ, सेकेन्डमा यो हुन्छ, थर्डमा यो हुन्छ भन्नुभयो। अनि त्यस्तै त्यस्तै अनि बाहिर के भन्छ त्यही पैसा सैसा माग्यो भने नदिनु के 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 भन्नुभयो। अनि त्यसपछि उहाँ जानुभयो। त्यसपछि हाम्रो मेडिकल हुन लागेको थियो। अनि मेडिकलको लागि चाहिँ हामीलाई रेडी बस्नलाई भन्नुभयो। चेयरमा टक्क यसरी यसरी नै बस्यो होइन। अनि यसरी बसेपछि पालै पालो बोलाउनु भयो। उता मेडिकलको तिनवटा टेन्ट थियो, बिचमा एकजना के भन्छ सर हुनुहुन्थ्यो। अनि दुईवटा टेन्ट साइड साइडको दुईवटा टेन्टमा चाहिँ दुईजनाको एकै तालमा चेक हुन्थ्यो। अनि एक एकजना जना गर्दै बोलाउनु भयो। अनि त्यहाँनिर पनि ब्रिफिङ गरिरहनु भएको थियो एउटा गल्ला सरले। अनि त्यहाँभित्र मेडिकल पनि भइरहेको थियो। अनि त्यसो त्यसो गर्दै ब्रिफिङमा पनि त्यसै भयो। अनि पालै पालो जाँदाखेरि चाहिँ मेरो पनि पालो आयो। सट्ट गएँ त्यो साइडको टेन्टमा, मेरो पालो आयो। साइडको टेन्टमा सट्ट अगाडि गएँ, म्याम हुनुहुँदो रहेछ। म्यामले मेरो प्रेसर चेक गर्नुभयो सुरुमा मेसिनबाट होइन। बाहिर चाहिँ के भयो भने यस्तो के, बाहिर चाहिँ मेरो नर्मल थियो, त्यो 110/70 त्यस्तै देखाउँथ्यो होइन, 70 75 देखाउँथ्यो बाहिर मेडिकलतिर गर्दा। त्यहाँभित्र चाहिँ जति नै कुल हुन्छु भन्दाखेरि पनि यस बढिहाल्दो रहेछ कि। मेरो चाहिँ बाहिर 110/75 70 जस्तो देखाउने प्रेसर चाहिँ त्यहाँभित्र 130/75 देखायो। त्यो पनि यो नराम्रो चाहिँ होइन, राम्रै हो। के भन्छ प्रेसर चाहिँ कति चाहिन्छ भने नर्मल भनेको 120/80 हो होइन। 130 सम्म चाहिँ लिन सकिन्छ। 130 भन्दा धेरै, 135 भन्दा धेरै भयो भने चाहिँ त्यसलाई चाहिँ लिन सकिँदैन होइन। अनि धेरै लो भयो भने लिन सक्दैन। 110 भन्दा तल भयो भने लिन सक्दैन रहेछ, फेल गराइदिँदैछ। अनि त्यसपछि अनि के भयो भने मेरो प्रेसर चेक भयो। त्यसपछि मलाई उठाउनु लाउनु भयो होइन, त्यो भेस्ट सेस्ट खोलेर उठाउनु लाउनु भयो। पुरा तल कट्टु मात्र के कट्टु मात्र, अनि तल खाली खुट्टा, अनि त्यति उठ्न लाउनु भयो। अनि सर्ट उभेँ। अनि उभिएपछि चाहिँ बडीहरू हेर्नुभयो, अगाडि पछाडिबाट घुमेर हेर्नुभयो, हातहरू यस्तो तन्काउनु लाउनुभयो, यस्तो यस्तो गर्नु लाउनुभयो, यस्तो यस्तो, अनि यस्तो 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 गर्नु लाउनुभयो, अनि सबै चाहिँ गर्नुभयो। अनि त्यसपछि एउटा मेसिन जस्तोले यस्तो कानतिर हेर्नुभयो, कान अनि दाँत मुखहरू अनि त्यही हेर्नुभयो, अनि स्किनहरू त्यसमा। अनि तल आफ्नो डकुमेन्टमा पास भनेर लगाइदिनु भयो टिक होइन। अनि आफूले यता के भन्छ डकुमेन्ट लिएर त्यो जुन ब्रिफिङ गरेर हुन्छ हामी बसेको ठाउँमा त्यो गल्ला सरलाई देखायो। अनि पास भयो, ल आफ्नो ठाउँमा गएर बस भन्नुभयो। आफ्नो ठाउँमा गएर बसेँ। अनि अरूको पालो हुँदै थियो होइन। एउटा केटा चाहिँ पुरा के भन्छ प्रेसर हाई भएर पुरा ढलिएर कि, अनि त्यसलाई त सिधै आउट भइहाल्यो होइन। चिया सिया खुवायो गल्ला सरहरूले। अनि त्यसपछि ल बाबु तिम्रो चाहिँ मेडिकलमा पास हुन सकेन भन्दै के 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 भन्दै बाहिर पठाउनु भयो। बडी सडी चेक भइसकेपछि चाहिँ बिएमआईकोमा फेरि हामीलाई पठाउनु भयो। बिएमआईमा चाहिँ बडी मास इन्डेक्स हो। अनि बिएमआईमा हाइट नाप्नुभयो, मेरो 170 सेन्टिमिटर थियो। अनि हाइट नापेपछि डकुमेन्टमा लेखिदिनु भयो अगाडि सरले। अनि साइडमा वेट नाप्नुभयो, वेट चाहिँ मेरो 59 थियो। अनि बिएमआई मेरो 20.15 आयो, which is exactly राम्रो हो होइन। अनि बिएमआई भनेको चाहिँ 18देखि लगभग कति 23, 24, 25सम्म होला, त्यतिसम्म हुनुपर्छ होइन। त्यहाँभन्दा धेरै या थोरै आयो भने चाहिँ फेल हो। अनि मेरो चाहिँ 20.15 आयो। अनि त्यसपछि फेरि आफै आएर बसेँ होइन आफ्नो ठाउँमा। अनि लगभग लगभग कति यस्तै मेडिकलमा फालेको थियो होला 8-9 जना जति फाल्यो, 80 जनामा 8-9 जना चाहिँ त्यो मेडिकलमा फाल्यो होइन, के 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 केमा। अनि यसपालि चाहिँ के छ भने त्यही ऊ अलिक टाइट छ कि मेडिकल चाहिँ यसपालि। पहिला मेरो साथीको के भयो भने पहिला होइन त्यही दाँतमा लिएको फर्स्ट एटेम्पमा के त्यही दाँतमा लिएको, अनि यसपालि सेकेन्ड यो अहिलेको उमा तालमा चाहिँ त्यही दाँतमा फालिदियो के भनेपछि बुझ्नु न आफै होइन कतिको टाइट छ भनेर होइन एकदमै। अनि दाँतहरू दुईवटाभन्दा धेरै फल्ट हुनु भएन होइन, दुईवटाभन्दा धेरै फल्ट भयो भने त्यो लिँदैन होइन, त्यही डकुमेन्ट के भन्छ मेडिकलमा फालिदिन्छ। अनि सो यसरी नै हाम्रो चाहिँ मेडिकल भयो। मेडिकल भएपछि अनि हामीलाई खाजासाजा खाइयो। मेडिकल भएपछि खाजा त पहिल्यै दिएको, तर मेडिकल पछि मात्र खाएँ, किनकि अब खाजा दिने बित्तिकै खाएको भए के हुन्थ्यो भने त्यही हुन्थ्यो कि त्यो मेडिकलमा जाँदाखेरि दाँत सात देखाउँदाखेरि पुरा यतैभरि मुखैभरि त्यो जुठोले त हुँदैन नि त। सो मेडिकल पछि खाजासाजा खाइयो। अनि त्यसपछि हामीलाई तल हलमा लग्नुभयो, एजुकेसन हलमा। बाँचेकोलाई त्यस्तै 71 72 जना जति बाँचेको थियौँ त्यतिलाई मेडिकलमा के भन्छ उमा लग्नुभयो, तल के भन्छ रुममा एजुकेसन रुममा लानुभयो। अनि एजुकेसन रुममा दुईवटा रुम बनाउनु भयो, दुईवटा रुममा बाँडिदिनु भयो, दुईवटा रुममा बसियो, दुईवटा रुममा छिरियो होइन, छिराउनु भयो, बाथरुम साथरुम युज गरेर दुईवटा रुममा हाल्नुभयो। अनि दुईवटा रुममा पुरा यस्तै चेयर थियो होइन, एउटा चेयर अनि सर्ट चेयर मात्र, अनि साइडबाट यस्तो फलाम जस्तो निस्केर यस्तो फ्ल्याट थियो यहाँनिर, यसरी लेख्नु थियो। अनि अगाडि पछाडि 2 मिटर थियो, 2 मिटर, अनि साइड साइडमा पनि 2 मिटरको ऊ डिस्टेन्स थियो। अनि चिट सिट चोर्ने एउटा केही चान्स पनि थिएन। अनि हल ठुलो, थोरै बोल्ने बित्तिकै इको सुनिने के, ओइ भन्दाखेरि ओइ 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 यस्तो हुन्छ नि, हो त्यस्तै भएको थियो होइन। त्यस्तै इको सुनिने के, सानो स्वरमा बोल्दा नि। अनि त्यहाँ राखेपछि एकछिनपछि दुईजना खैरे सरहरू आउनुभयो, खैरे सरहरू आउनुभयो। अनि त्यही सरहरूले एकछिन ब्रिफिङ गर्नुभयो, यस्तो यस्तो गर्ने तिमीहरूले एजुकेसनमा, तिमीहरूले क्वेसन बुझेन भने पनि सोध्न पाउँदैन यो के भनेको भनेर, किनकि तिमीहरूले क्वेसन बुझ्नु पनि तिमीहरूको के भन्छ एक्जामै हो। सो तिमीहरूले क्वेसन बुझेन भने पनि सोध्न पाउँदैन, यताउता हल्लिन पाउँदैन भन्नुभयो। अनि त्यसपछि त्यही इङ्ग्लिसमा भन्नुभयो यो सबै कुरा। अनि अर्को नेपाली गल्ला सरले नेपालीमा ट्रान्सलेट गरेर भनिदिनु भयो। अनि सबैलाई क्वेसन दिनुभयो। सुरुमा म्याथको भयो होइन, म्याथको एउटा क्वेसन, अर्को रफ पेपर, त्यो हुन्छ नि फुल स्केप हुन्छ नि, के भन्छ त्यो A4 size paper दिनुभयो। अनि त्यसपछि सबैलाई दिएर यस्तो छोपिएर राख्न लाउनु भयो, छोपेर सट्ट राख्यो। अनि राखेपछि उहाँले अनि त्यसपछि सबैभन्दा सुरुमा आफ्नो नाम अनि चेस्ट नम्बर लेख्ने भनेर 1 मिनट दिनुभयो। 1 मिनटमा सट्ट आफ्नो नाम लेख्यो, चेस्ट नम्बर लेख्यो, चेस्ट नम्बर लेखेर फेरि छोपिदियो। अनि त्यसपछि एकछिनपछि सबैले लेखिसकेपछि अनि फेरि यो टाइम स्टार्ट्स now भन्नुभयो ऊ के भन्छ सरहरूले। अनि त्यसपछि सर्ट लेखेँ लेखेँ लेख्यो होइन। अनि म्याथको क्वेसन चाहिँ यसपालि अलि अप्ठ्यारै थियो भन्दा नि हामीलाई चाहिँ हाम्रो दिनमा चाहिँ सेप्टेम्बर 6मा चाहिँ अलि अप्ठ्यारो थियो अरे यसपालि म्याथको क्वेसन होइन। किनकि हामीलाई चाहिँ कस्तो थियो भने दिमाग घुमाउने प्लस दिमाग घुमाउने त हुन्छ नि होइन, प्लस हामीलाई चाहिँ धेरै त्यो डेसिमलवाला क्वेसन सोध्यो कि, क्वेसनको प्रोसेस गर्दाखेरि चाहिँ डेसिमलै डेसिमल आउने क्या, लाइक हुन्छ नि 0.055554 2ले डिभाइड गर्नुपर्ने चाहिँ 0.2144 हो, त्यस्तोहरूलाई डिभाइड गर्नुपर्ने, मल्टिप्लाई गर्नुपर्ने। सो यसपालि एजुकेसन धेरै फालियो होइन एजुकेसनमा। अनि त्यस्तै क्वेसन थियो, अनि त्यसले डेसिमल मिलेन भने मिस्टेक हुन्छ नि त एन्सर। सो अनि युनिट बिग्रियो भने पनि एन्सरै मिस्टेक हुन्छ पुरै। सो यस्तै थियो। अनि त्यसपछि 40 मिनटको टाइममा अनि सर्ट गो भन्नुभयो। अनि लेखेँ लेखेँ 1 नम्बर 2 नम्बर 3 नम्बर गर्दै लेखेँ। अनि 6मा कस्तो हल्का दिमाग घुमाउने खालको क्वेसन देखेँ कि, अनि दिमाग घुमाउने जस्तो क्वेसन देखेँ। अनि यसलाई चाहिँ लास्टमा गर्नु पऱ्यो भनेर त्यसलाई छोडिदिएँ। अनि छोडेपछि अनि अरू गर्दै गएँ। अनि के भन्छ मैले कति 9 कि 10सम्म पुऱ्याउँदा 20 मिनट्स लेफ्ट भन्नुभयो। कस्तो हतारले कि ला टाइमले नपुग्ला जस्तो भयो जस्तो लाग्यो। अनि त्यसपछि ए मलाई हतार हतारमा कुल भएर लेख्दै थिएँ, हतार हतार गर्न थालेँ है। अनि हतार हतार गर्दाखेरि अनि लास्ट समय सक्यो। अनि त्यसपछि 6को छोडेको थिएँ, त्यो फेरि गर्दाखेरि टाइमले चाहिँ भ्यायो होइन। अनि 5 मिनट अझै बाँकी रहेछ। मैले त्यो ट्याक्क सबै गरिसक्दाखेरि 5 मिनट लेफ्ट भन्नुभयो होइन। अनि 5 मिनट लेफ्ट भन्नुभयो। अनि 5 मिनट चाहिँ के गर्नु चेक गर्नु पऱ्यो भनेर यसो चेक गर्नु खोज्छु, माछाले डेसिमलै डेसिमल चेक गर्नु पनि अल्छी लाग्यो कि, चेक गर्नु पनि अल्छी लाग्यो, डेसिमलै डेसिमल। अनि ए मलाई होस् मिले पनि मिलोस् नमिले नमिलोस् भनेर त्यतिकै छोडिदिएँ। अनि त्यही हो। त्यसपछि यो टाइम अप भन्नुभयो। अनि एउटा हातमा सर्ट एन्सर सिट, अर्कोमा रफ पेपर सर्ट यसरी उठायो। अनि उठाएपछि गल्ला सर आउनुभयो, उठाएर लानुभयो। अनि फेरि इङ्ग्लिसको क्वेसन दिनुभयो। इङ्ग्लिसको पनि त्यही एउटा रफ पेपर एउटा एन्सर पेपर होइन। अनि त्यसैमा फेरि 1 मिनट दिनुभयो आफ्नो नाम र चेस्ट नम्बर लेख्नलाई। अनि फेरि छोप्न लाउनुभयो। अनि फेरि छोपियो। अनि त्यसपछि यो टाइम स्टार्ट्स now भन्नुभयो, फेरि लेखियो। इङ्ग्लिसलाई चाहिँ 20 मिनट थियो। 20 मिनटको क्वेसन मैले चाहिँ लगभग 5-6 मिनटै सकेको थिएँ होला। इङ्ग्लिसको चाहिँ एकदम सजिलै हुन्छ, सजिलै हुन्छ होइन, सजिलै हुन्छ, एकदम सजिलै हुन्छ इङ्ग्लिसको। अनि मैले चाहिँ 5-6 मिनटतिर सकेको थिएँ होला। अरू 15 मिनट पुरै रेस्ट, यसरी हात बाँधेर बसे बसे यसरी होइन, यताउता हेऱ्यो भने डिक्यु गरिदिइहालेँ गरिदिइहाल्ने होइन, अगाडि पछाडि सिधा यसरी बसिरह्यो होइन। अनि त्यसपछि यसको पनि टाइम अप भयो, टाइम अप भन्नुभयो। अनि सबै क्वेसन गरेँ, इङ्ग्लिसको पनि म्याथको पनि सबै इङ्ग्लिसको सबै क्वेसन गरेँ। अनि यो टाइम अप भन्नुभयो, सर्ट दुईवटा हातमा सर्ट यसरी उठाएँ। फेरि गल्ला सर आउनुभयो, उठाएर लानुभयो। अनि यसमा चाहिँ के हुन्छ भने यसमा चाहिँ एकदमै डिसिप्लाइन पनि हेरिँदो रहेछ। हामीलाई उताको सरहरूले भन्नुभयो, हेर केटाहरू तिमीहरूको डिसिप्लाइन नभएर पनि कतिजना आउट भएको छ भन्दै हुनुहुन्थ्यो होइन। अनि के के सुनाउनुहुन्थ्यो, हिजो के भन्छ तिमीहरू जस्तै केटाहरू के भन्छ पेन्सिल झरेर टिप्दाखेरि के भन्छ आउट गर्दैछ भन्ने भन्नुहुन्थ्यो, त्यस्तै त्यस्तै भन्नुहुन्थ्यो होइन। अनि त्यसपछि हाम्रो एक्जाम भइसकेपछि, एजुकेसनको भइसकेपछि त्यही हलमा प्रोजेक्टरबाट भिडियो देखाउनु भयो। त्यो भिडियोमा चाहिँ के के देखाउनु भयो भने हेभिङ कसरी हान्ने होइन, हेभिङ हान्दा कसरी गर्नुपर्ने, अनि त्यो रिपिटेड हान्दा के गर्ने भनेर भन्नुभयो। हेभिङ हान्दाखेरि चाहिँ सर्ट यसरी हान्ने होइन, यसरी हो, यसरी समात्ने हो। अनि सर्ट यसरी चेस्ट नछुवाउँदा पनि हुन्छ, तर यो चिन चाहिँ अप क्लियर अप हुनुपर्छ। अनि भएन भने त्यो नो काउन्ट हुन्छ एकचोटि चाहिँ। अनि खुट्टाहरू हल्लिनु भएन, यस्तो क्रस हुनु भएन खुट्टा, अनि खुट्टा क्रस हुनु भएन, जोडिएको हुनु पर्यो। अनि सिधा जानु पर्यो, यता र उता हल्लिँदै जानु भएन। अनि चेस्ट छुवाउनु चाहिँ त्यही हो इम्पोर्टेन्ट, के भन्छ नछुवाउँदा पनि हुन्छ, तर यो चिन चाहिँ मजाले क्लियर हुनुपर्छ। यो बार भयो भने यतिको यतिको निस्किनुपर्छ, यस्तो यस्तो हुँदैन, यस्तो खालको चाहिँ हुँदैन। यो बार भयो भने यतिको कटेको हुनुपर्छ, चेस्ट छुवाउनु त्यसलाई नछुवाउँदा पनि हुन्छ होइन यतिको, तर यो चिन चाहिँ मजाले अप भएको हुनुपर्छ। अनि त्यसपछि त्यही भिडियो देखाउनु भयो। अनि रिपिटेडमा कसरी हान्ने देखाउनु भयो रिपिटेडमा। अनि रिपिटेडमा आफूले के भन्छ मिस्टेक गऱ्यो भने फेरि बोक्दा बोक्दा बिचमा झऱ्यो भने फेरि पछाडि गएर फेरि अगाडि जानुपर्ने होइन, त्यस्तो त्यस्तो भन्नुभयो। अनि त्यसपछि त्यो भिडियो देखाइसकेपछि हामीलाई लगेर फेरि तल त्यो फुटबल ग्राउन्डको वेटिङ रुममा, वेटिङ गर्ने ठाउँमा राख्नुभयो चेयरमा। अनि त्यहाँ राख्नुभयो सबैलाई। अनि त्यो वेटिङमा राख्नुभयो। अनि त्यसपछि त्यो के भन्छ त्यही विदेशी सरहरूले चाहिँ, डिआरओ सरहरूले चाहिँ अनि एजुकेसनको सरहरूले हाम्रो क्वेसन पेपरहरू चेक गर्नुहुँदै थियो। अनि त्यसपछि हामीले त्यहाँ राख्यो होला आधी घन्टा एक घन्टा जति नै वेटिङमा राखे राखे गऱ्यो। अनि त्यसपछि एकछिन आएर ऊ गर्नुभयो, आउनुभयो। अनि त्यसपछि जो जो पास भएको छ त्यसको डकुमेन्ट लिएर आउनुभयो। अनि डकुमेन्ट अनि नाम मात्र भन्नुभयो। अनि सर्ट पास हुने हुने जतिलाई नाम बोलाउँदै पर हेभिङ गर्ने ठाउँमा लगेर त्यहाँ फेरि हेभिङको वेटिङमा राख्नुभयो चेयरमा होइन। बोलाउनु भयो सर्ट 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 नाम बोलाउनु भयो। मेरो वान कति हाम्रो ग्रुपमा 91देखि थियो, 91देखि 170सम्म थियो। अनि 91देखि को को पास भएको बोलाउनु भयो। अनि मेरो पनि नाम आयो, रोजन राई 153, चेस्ट नम्बर यति 441 इस्ट होइन, रोजन राई भन्नुभयो। यस सर भने। अनि त्यसपछि बोलाएपछि मेरो डकुमेन्ट दिनुभयो। डकुमेन्ट दिएपछि दौडिँदै दौडिँदै गएर पर हेभिङको वेटिङमा राख्यो। अनि अरू अरू केटाहरू पनि बोलाएर त्यहाँ राख्यो। अनि हामीलाई चाहिँ एजुकेसनमा पास हुने चाहिँ कति 71 to 70 त्यस्तैमा लगभग 39जना पास भएको थियो एजुकेसनमा। 39 भन्नाले लगभग झन्डै 50% जति पास भएको थियो होइन, 51% जति पास भएको थियो। अनि त्यसपछि हेभिङमा लगियो। अनि हेभिङमा पनि वेटिङमा राख्नुभयो। अनि त्यसपछि हल्का वार्मअप गराउनु भयो 5-10 सेकेन्ड होइन, वार्मअप गराउनु भयो। त्यसपछि लाइनै राखेको हुन्छ। अनि त्यसपछि बोलाउनु भयो हेभिङको लागि। 4जनाले एक तालमा हान्न मिल्दो रहेछ, अगाडि गर्ने 4जना गल्ला, पछाडि अनि यो के भन्छ हामीले चेयर तानिदिने 4जना हुनुहुन्थ्यो। अनि फर्स्टमै बोलाउनु भयो, म चाहिँ फर्स्टको लाइनमै थिएँ। अनि फर्स्टमै बोलाउनु भयो। त्यसपछि म गएँ, सर्ट हिँड्दै गएँ। अनि त्यसपछि कसरी हान्ने भिडियो देखिहाल्यो भन्नुभयो, यस सर भन्यो। अनि त्यसपछि डकुमेन्ट सकुमेन्ट तल भुइँमा राख्नु लाउनु भयो। अनि डकुमेन्ट राख्नु लगाएपछि अनि फेरि चेयरमाथि बस्नु लाउनु भयो। अनि त्यसपछि त्यहाँ एउटा लामो के भन्छ टावल राख्दै हुँदो रहेछ, त्यसले त्यो हेभिङको बार पुछे। अनि हात सातमा पुछे। अनि हात सात पनि पुरा पसिनाहरू थियो, त्यही टावलले पुछे। अनि त्यसपछि झुन्डिन लाउनु भयो 4जनालाई एक तालमा माथि। अनि त्यसपछि चेयर तानिदिनु भयो पछाडिको गल्लाहरूले चेयर तानिदिनु भयो। अनि ओके गो भन्नुभयो। अनि त्यसपछि सट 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 हान्नु थाल्यो सबैले होइन। उहाँले पनि 13सम्म हाने, सुई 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 नरोकी नरोकी हाने, 13सम्म सुई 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 13सम्म हाने होइन। अनि 13सम्म हानेपछि हल्का हात गर्दै त्यसपछि रेस्ट गर्दै 13 पछि मैले कति 4 हाने, 4 सर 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 हाने, फेरि 3 गर्दै हाने। अनि 9 के भन्छ 19मा पुग्दाखेरि चाहिँ मेरो 19मा मलाई वार्निङ दिनुभयो कि 19मा हल्का के भयो, खुट्टा मेरो अगाडि गयो कि जुन माथि जाँदाखेरि खुट्टा चाहिँ अलिक हल्का अगाडि जानुभयो गयो। अनि त्यसलाई चाहिँ वार्निङ दिएर 19 काउन्ट गरिदिनु भयो है। एकचोटि वार्निङ दिएर काउन्ट गरिदिनुहुन्छ। अनि 19मा वार्निङ दिएर काउन्ट गर्नुभयो। त्यसपछि ल अब चाहिँ काउन्ट नहुने भयो भन्ने मलाई भयो कि। अनि त्यसपछि हल्का एकछिन रेस्ट गरेँ, झुन्डेरै होइन रेस्ट गरेँ। अनि यसरी बसिरहेँ। अनि त्यसपछि लास्ट एक चाहिँ मरेर भए पनि हान्नु पऱ्यो भने सट्ट माथि गएँ है। अनि 20 पनि काउन्ट भइदिरहेको कि 19मा वार्निङ दिनुभएको, 20 पनि राम्रैसँग हाने, काउन्ट भयो। अनि त्यसपछि फेरि एक पनि हान्छु हान्छु भनेर सट्ट फेरि अनि एकछिन हल्का रेस्ट गरेँ। अनि फेरि माथि गएको, आधीसम्म मात्रै गएँ कि माथिसम्म पुग्न सकिनँ। अनि बल गरेँ, ए सकिनँ भने अनि सट्ट झुन्डेको 2-3 सेकेन्डपछि झरेँ। अनि मेरो चाहिँ 20 काउन्ट भयो। अनि मसँग हान्ने अरू अरूले चाहिँ त्यस्तै 13, 14, 15, 16 हान्थ्यो। अनि त्यहाँ हान्ने भनेको एभरेज चाहिँ कति थियो भने त्यही 16 र 17 थियो एभरेज होइन। अनि फर्स्टले चाहिँ कति हान्यो भने 22 हान्यो। अनि त्यसपछि एउटाले 21, अनि त्यसपछि थर्ड मैले 20 हानिरहेको थिएँ। त्यो जुन 80 जनाको ग्रुप हुन्छ नि त्यसमा 39 जना पास भएको थियो नि त। अनि त्यसमा चाहिँ मैले थर्ड हानेको थिएँ 20, अरूको सबै 18, 17, 16 थियो होइन। कोही कोहीले त्यही हेभिङमा फेल हुनेहरूलाई फेरि माथि लग्ने होइन। अनि पास हुनेहरूलाई हाम्रो काउन्ट गरेर पर फेरि जुन अघि राखेकै ठाउँमा लग्नुभयो, त्यो एजुकेसनको रिजल्ट वेट गर्ने ठाउँमै लगेर राख्नुभयो, त्यही वेटिङमा लगेर राख्नुभयो। अनि सबैको हेभिङ सक्यो। अनि हेभिङमा फालिने नसक्नेहरूले माथि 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 बोलाएर लगेर राख्नुभयो। अनि त्यतै त्यतै घर पठाइदिनु भयो। अनि हेभिङमा हामी पास हुनेहरूलाई पर त्यो वेटिङमा लगेर राख्नुभयो। अनि त्यसपछि अनि फेरि गल्लाहरू आउनुभयो, पिटिआई आउनुभयो। गल्लाले अब तिमीहरूलाई यो पिटिआई सरले चाहिँ वार्मअप गराउँछ, अनि त्यसपछि 800को टेस्ट हुन्छ भन्नुभयो। अनि हेभिङपछि 800को लागि हामी रेडी भयौँ। अनि त्यसपछि के भयो भन्दा पिटिआई सरले ऊ गराउनु भयो, वार्मअप गराउनु भयो। वार्मअप चाहिँ कस्तो भने मेरो चाहिँ के बानी थियो भने हाम्रो सेन्टरको चाहिँ के भयो भने यस्तो हुन्थ्यो कि सेन्टरमा 10-12 मिनट 15 मिनट जति वार्मअप गर्ने बानी होइन। त्यहाँभित्र चाहिँ त्यो गल्ला त्यो पिटिआई सरले 1 मिनट धेरै भनेको 2 मिनट ट्रेनिङ वार्मअप गराउने होइन। अनि त्यसपछि रुट देखाउनलाई जगिङ गराउने, अनि त्यति नै हुँदो रहेछ। राम्रो वार्मअप भएन मलाई चाहिँ होइन। अरूलाई कस्तो भयो त्यो चाहिँ थाहा भएन, मलाई चाहिँ राम्रो वार्मअप पुगेन। अनि त्यसपछि रुट चाहिँ लगभग 3 मिटर, 3 मिटर 3.5 मिटरको यतिको ब्रेथमा हुँदो रहेछ। अनि 3टा लाइन राख्नुभयो। हामी हेभिङबाट पास भएर चाहिँ जम्मा 31 जना आएको थियौँ। अनि 31 जनालाई चाहिँ 3टा ग्रुप बनाएर त्यही कुदाउनु भयो। अनि हामीले म चाहिँ फर्स्टकै उमा थिएँ ग्रुपमा। अनि सट्ट फर्स्टको ग्रुपमा लगेर राख्नुभयो। अनि एउटा रुट यस्तो राउन्ड हुँदो रहेछ होइन। अनि त्यो राउन्ड चाहिँ 410 मिटर्सको रहेछ होइन, 410। अनि त्यसलाई ट्याक्क 2 ल्याप हल्का नहान्दाखेरि चाहिँ ट्याक्क कम्प्लिट हुँदो रहेछ 800 मिटर। अनि त्यही देखाउनु भयो रुटहरू त्यस्तै हो। ओह्रालो छ भन्छ होइन, ओह्रालो त छ तर यस्तो ओह्रालो के ठाडो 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 खालको 10 मिटरको ओह्रालो रहेछ इन्डिङको छेउमा। इन्डिङको छेउमा भन्दा पनि त्यो ओह्रालो आउँछ। अनि ओह्रालो आएपछि चाहिँ टक्क कस्तो हुन्छ भने ओह्रालोको 100 मिटर 150 मिटर जति चाहिँ दौडिनुपर्छ अनि इन्डिङ आउँदो रहेछ होइन। अनि त्यही हो। त्यसपछि हामीले लाइनमा राखेको थियो, 3टा लाइन बनाएर राख्यो 12 जनाको होइन। म बिचमा गएर बसेँ। अनि त्यसपछि उहाँ गुरुजीहरूले के भन्नु भने तिमीहरूको त्यो लास्टको मान्छे दौडिसकेपछि मात्रै तिमीहरूको टाइम स्टार्ट हुन्छ भनेर भन्नुभयो। अनि त्यसपछि स्ट्यान्ड बाई भन्नुभयो, गो भन्नुभयो, सर्ट दौडिन थालेँ। ल म त अनि आफ्नो स्ट्यामिनामा हान्नु पऱ्यो भनेर हानिरहेको थिएँ। त्यो झापा केटाहरू क्या, झापा केटाहरू लास्ट तोर्पे रहेछ। झापाको केटाहरू 100 मिटर कुदेको जस्तो दौडिने क्या आमामा। फर्स्टमै दौडिने मान्छे म 12 जना कुदाएकोमा म के भन्छ 7 नम्बरमा मेन्टेन गरेर कुदिरहेको थिएँ। 7 नम्बरमा होला। झापा केटाहरूले जित्न त फर्स्टमै त त्यसरी त नकुद्नु पर्ने होइन, त्यही पनि पछ्याइदिउँ न भनेर झापा केटाहरूलाई पछ्याएँ है। 7 नम्बरमा बसेर पछ्याएँ पछ्याएँ पछ्याउँदा धेरै नै भइहालेछ कि एक राउन्ड त कुदियो है। त्यसपछि अर्को राउन्डमा चाहिँ झापाको केटाहरू स्वाप्पै सुकिहालेँ। अनि म फर्स्टमा गइरहेको थिएँ त्यही स्टामिनामा।
अनि सेकेन्ड ल्यापमा के भयो, त्यो वार्मअप धेरै नपुगेर होला मलाई होइन, कस्तो खुट्टै नचलिरहेको के, आमामा यस्तो गाह्रो भयो, खुट्टा चलाउनु भन्छु झन् चल्दै चल्दैन है। अनि त्यही पनि फर्स्टमा चाहिँ गइरहेको थिएँ, फर्स्ट डिस्क भइरहेको थिएँ, गएँ गएँ गएँ। अनि त्यो ओह्रालोमा के ट्याक्कै पछाडिको एउटा केटा आएर मलाई जित्दित हाल्यो। ल त्यो केटालाई जित्नु भन्छु, त्यो खुट्टा नचलेर होइन। अनि त्यही त्यो केटाले फर्स्ट हान्यो, फर्स्ट डिस्क हान्यो, त्यसपछि म सेकेन्ड भएँ। त्यसपछि अरू अरू आयो, अरू त्यो फर्स्टमा 100 मिटर हान्ने अरू केटाहरूको त त्यही 28-29, कोही फेल भयो 800मा। अनि हाम्रो लटको फर्स्टले चाहिँ 2:18मा हान्यो होइन, 18मा हान्यो 800। अनि मैले चाहिँ 2:21मा हानेँ। अनि म पछाडि 2:22मा हान्नुभयो। अनि त्यसपछि अरू अरू केटाहरू 2:28-29 नै पुग्यो, फेल भयो उनीहरू भयो। अनि त्यसपछि हामीलाई फेरि लगेर त्यही वेटिङमा राख्नुभयो। ए होइन, त्यहाँबाट हामीलाई 800 सकेर कुल डाउनको लागि लगायो, कुल डाउन गराउनु भयो एउटा पिटिआई सरले। अनि फेरि त्यतिन्जेलसम्म अर्को हामीलाई दौडिँदाखेरिसम्म अर्को ग्रुपलाई चाहिँ अर्को 12 जनालाई चाहिँ फेरि वार्मअप गराएर हान्ने ठाउँमा लग्नुभयो। अनि हामीलाई कुल डाउन गरेर सिधै लानुभयो माथि। फेरि त्यही जुन मेडिकल भएको थियो, मेडिकल भएकै ठाउँमा लग्नुभयो। अनि मेडिकल भएको ठाउँमा लग्नुभयो, अरूको तल 800 हुँदै थियो। अनि 800 हुँदै थियो। अनि के भयो भने 800 हुँदै थियो। अनि हामीलाई फेरि त्यही मेडिकलमा लग्यो। अनि त्यसपछि आईको रहेछ, आईको बाँकी थिएछ हाम्रो। अनि आईको टक्क त्यसरी नै लाइनमा राख्नुभयो अनि बोलाउनु भयो एक एकजना गरेर। पर के भन्छ एक साइडमा ऊको भइरहेको थियो, लङ डिस्टेन्सको भइरहेको थियो। अनि अगाडि त्यो के भन्छ ऊको भइरहेको थियो, कलर ब्लाइन्डनेस भइरहेको थियो। अनि सट्ट मेरो पालो आयो। अनि त्यसपछि पालो आएपछि सट्ट गएँ बिचकोमा एउटा थियो सर। अनि त्यसपछि त्यहाँको सरले भन्नुभयो, यहाँभन्दा पहिला अगाडि यस्तो कलर ब्लाइन्डनेसको टेस्ट गरेको चाहिँ छैन भन्नुभयो। छैन सर भने। ल त्यसो भए यहाँ चाहिँ यस्तो हुन्छ, यस्तो यस्तो हुन्छ, यहाँ कलरहरू हुन्छ, कलरले एउटा नम्बर लेखेको हुन्छ, नम्बर त्यो तिमीले चिन्नुपर्छ र छैन भने चाहिँ डिजाइन छ भने त्यो तिमीले डिजाइन देखाउनुपर्छ भन्नुभयो। अनि ओके सर भने। त्यसपछि फर्स्टदेखि लास्टसम्म देखाउनु भयो, एउटा बुकको फर्स्टदेखि लास्टसम्म देखाउनु भयो, सबै सबै चिने होइन, सबै चिने। त्यसपछि डकुमेन्टमा पास गराइदिनु भयो। डकुमेन्ट लिएर फेरि यता आएँ। अनि गल्लालाई देखाएँ, फेरि त्यही चेयरमा बसेँ। अनि त्यसपछि अरू अरू कलर ब्लाइन्डनेसमा गएँ। अनि मेरो भइसक्यो कलर ब्लाइन्डनेस भइसकेको चाहिँ म चाहिँ पर लङ डिस्टेन्समा आफ्नो डकुमेन्ट लिएर गएँ, ल डकुमेन्ट बुझाएँ, अनि त्यसपछि मेरो आँखा लङ डिस्टेन्सको हुन थाल्नुभयो। अनि अगाडि एउटा म्यामले यो यस्तो औँला राखेर यता उधो राखेर उधो राखेर यता यता हल्लाउनु भयो। अनि आफूले चाहिँ त्यो आँखाले त्यता हेर्नुपर्ने थियो, त्यसमा पनि पास भएँ। अनि त्यसपछि लङ डिस्टेन्स लगभग कति मिटर, लगभग 10 होइन 8-9 मिटर जति टाढोमा लङ डिस्टेन्समा भयो, लङ डिस्टेन्सको टेस्ट भयो। अनि त्यहाँ अगाडि एउटा म्यामले यस्तो स्टिकले घोच्नुहुन्छ, पछाडि एउटा गल्ला सरले यसरी त्यो एउटा एरो जस्तो हुँदो रहेछ ब्ल्याक कलरको काठको, त्यसले यसरी एउटा आँखा छोपिदिनु भयो होइन। अनि त्यसले छोपिदिनु भयो, एउटा आँखाले मात्र भन्नुपर्ने अगाडि। अनि त्यो सबै मिलायो। अनि त्यसपछि अर्को आँखाको पालो, अर्को आँखा छोपिदिनु भयो। अनि त्यो एउटा आँखाले मात्र भन्नुपर्ने, त्यसमा पनि पास भएँ। अनि त्यसमा सानो सानो वर्डहरू मात्र सोध्नु हुँदो रहेछ होइन, तल तलको त्यो पनि मिलाएँ मैले, कतिजना त्यसमा फाल्यो होइन। अनि लङ डिस्टेन्स भइसकेपछि आफ्नो ठाउँमा आएर बसेँ। अरू त्यो रनिङ 800 हाने केटाहरू आउँदै थियो, आएर बस्यो। अनि हामीले चाहिँ सिधै लगेर माथि फेरि वेटिङमा बसाउनु भयो। अनि वेटिङमा बसाएपछि एकछिनपछि वार्म गराउनु भयो फेरि। अनि त्यसपछि रिपिटेड भयो लास्टमा। लास्टमा 8 जनाले हान्न मिल्दो रहेछ होइन एकैतालमा। सुरुमा 8 जना बोलाएर लग्नुभयो, 8 जनाले हाने झापाको केटाहरूले। अनि त्यसपछि सेकेन्ड लटमा चाहिँ म पनि परेँ। सेकेन्ड लटमा 8 जना थियो होइन। अनि त्यही 8 जनामा के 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 गर्ने भन्नुभयो, अगाडि चेस्ट नम्बर सरले टिप्नु, गल्ला सरले टिप्नु भयो। अनि स्ट्यान्ड बाई एडजस्ट यो बटन भन्नुभयो, एडजस्ट गऱ्यो हल्का। अनि स्ट्यान्ड बाई गो भन्नुभयो होइन। त्यसपछि दौडिन थाल्यो। अनि दौडेपछि चाहिँ 3-4 ल्याप गर्दै दौडिँदै थियो। म फर्स्टमा कुद्दै थिएँ होइन, कस्तो खोकी चल्यो कि मलाई चाहिँ, खोकी चलेर लास्टै गाह्रो भएको थियो। अनि यस्तो भयो, 4 ल्याप पुग्दाखेरि चाहिँ यस्तो हुँदो रहेछ, गल्लाले अगाडि बसेर पनि आफ्नो काउन्ट गरिदिने रहेछ है। 3 ल्यापसम्म चाहिँ म आफ्नै धुनमा दौडेँ स्पिड होइन। त्यसपछि 4 ल्यापमा पनि स्पिडमा जाँदै थिएँ। अनि पर पुगेर चाहिँ गल्ला सरले 4 भन्दै काउन्ट गरिदिनु भयो कि, फोन 4 भनेर काउन्ट गरिदिनु भयो। अनि म यता आएर ब्याग राख्ने बेला चाहिँ कस्तो कन्फ्युज भयो कि, सरले 4 भन्नुभयो, अब मेरो 5 पुगेको होला भनेर कस्तो कन्फ्युज भयो। अनि त्यसपछि 1-2 सेकेन्ड होल्ड भएर त्यहाँ मलाई पछ्याउँदै थियो अर्को झापा केटाले, झापा केटा आयो, अनि उसले 4 भन्यो राखेर, अनि म पनि राखेर मेरो पनि 4 नै रहेछ भनेर सट्ट राखेर 4 भने। त्यसपछि स्पिड दौडेको ल झापा केटाले, अनि त्यसपछि त लास्ट ल्यापमा जित्दिएर के 5 ल्यापमा। अनि त्यसरी गरेर मेरो चाहिँ काउन्टिङ मिस्टेक भुलेर अनि प्लस यो खोकी जुन चलेको कारण चाहिँ म फर्स्ट आउन सकिनँ होइन। अनि त्यसमा चाहिँ म सेकेन्ड भएँ। टाइम चाहिँ भन्दैन रहेछ यो उको रिपिटेडको, पास र फेल भन्ने रहेछ। अनि फर्स्ट डिस्क चाहिँ झापाकोले हान्यो, त्यसपछि म सेकेन्ड भएँ। राम्रै भयो होला, 1:30 31सम्म चाहिँ हान्यो होला जस्तो लाग्छ। अनि त्यसपछि सबैमा पास भइसकेपछि अनि आफ्नो ब्याग सुरुमा राखेको जहाँ छ त्यहाँ ब्याग भएको ठाउँमा लग्नुभयो। अनि त्यसपछि हामीलाई फेरि रुममा लग्नुभयो, आफ्नो जुन चेस्ट नम्बर र त्यो फर्म बुझाउनु लाग्नुभयो त्यहाँ रुमको अगाडि गल्ला सरले राख्नुभयो। अनि हामीलाई रुमभित्र राख्नुभयो एकछिन। अनि अरूको पछाडि रिपिटेडहरू हुँदै थियो, अनि रिपिटेडहरू हुँदै थियो अरूको, हामीलाई चाहिँ रुममा राख्नुभयो। अनि त्यसपछि एकछिनपछि गल्ला सर आउनुभयो, पूर्वको त्यो खोटाङ र भोजपुरको त्यो के भन्छ भीम गल्ला सर आउनुभयो होइन, भीमराज राई होइन सर आउनुभयो। अनि एउटा फर्म दिनुभयो हामीलाई सबैलाई। अनि ल नेट फेस गरेको छ तिमीहरूले, अब नेटमा नाम आयो भने यो फर्म तिमीहरूले लिएर फिल गरेर लिएर आउनुपर्छ, अक्टोबर 11मा रिजल्ट छ भनेर भन्नुभयो। त्यसपछि ओके सर भने, अनि फर्म बोकेर हामी क्याम्पबाट बाहिर निस्क्यौँ होइन, क्याम्पबाट बाहिर निस्क्यौँ। अनि त्यति बेला चाहिँ ब्यागबाट मैले फोन हेर्दाखेरि 3:30 3:45 जति भएको थियो। अनि त्यसपछि ट्याक्सी चढेर फर्कियो होइन, ट्याक्सी चढेर फर्क्यो। अनि फर्केर रुम नै गइयो, रुम गइयो। अनि त्यसको भोलितिर फेरि यता काठमाडौँ आइहाल्यो होइन। त्यही हो, त्यहाँभित्र आफूले सोचे जस्तो चाहिँ 800 चाहिँ हान्न पाइएन होइन, राम्रो मलाई वार्मअप भएन। 800 चाहिँ राम्रो, म के भन्छ बाहिर 2:12मा हान्ने मान्छे म भित्र गएर 2:21मा हानेँ, त्यो 800 चाहिँ मेरो बिग्रियो। अनि हेभिङ मेरो बाहिर 19 काउन्ट हुन्थ्यो, भित्र चाहिँ 20 काउन्ट भयो। अनि रिपिटेड मैले बाहिर 1:24मा हानेँ, भित्र त्यस्तै बिग्रियो नै, 1:30 31सम्म बिग्रियो। अनि त्यही हो, अरू एजुकेसनहरू राम्रै भयो। अब नेट फेस गरेछ, नाम आउँछ कि आउँदैन थाहा छैन, अक्टोबर 11मा थाहा हुन्छ। सो अब त्यति बेलासम्म चाहिँ हल्का तनावै हुने भयो होइन, नाम आउँछ कि आउँदैन, एकदमै कम्पिटिसनको जमाना छ। पूर्वबाट 115 जना पास हुने हो सेन्ट्रल सेलेक्सनमा। अनि सेन्ट्रल सेलेक्सनमा बोलाउने चाहिँ एराउन्ड 200 जति बोलाउँछ होला। अनि 200 जतिमा आफ्नो नाम पनि राख्न सक्नु पऱ्यो होइन, अब आउँछ कि आउँदैन। अनि सेन्ट्रल सेलेक्सनमा त्यही हो, डोको क्यारीहरू स्यारी सबै हुन्छ भन्दै त्यो भन्दै हुनुहुन्थ्यो ऊ सरले, गल्ला सरहरूले। अनि त्यसको लागि अब प्रिपेयर गर्नुपर्छ। सो आजको लागि भिडियो चाहिँ यति नै गाइज। हजुरहरूलाई मन पऱ्यो भने लाइक सेयर गर्नुहोला, एकदमै सेयर गर्नुहोला। अनि जुन पनि यहाँभन्दा अरू कुरा चाहिँ नसुन्नु होला, जे जे क्याम्पभित्र हुन्छ मैले हजुरहरूलाई भनिसकेँ। सो यहाँभन्दा अरू कुरा नसुन्नु होला, अरू कसैले भन्यो भने नपत्याउनु होला, तपाईँहरूको मन भाँडिन सक्छ होइन। सो यति नै हो, क्याम्पभित्र हुने भनेको, सिलेक्सनमा हुने भनेको यति नै हो, अरू यहाँभन्दा अरू केही पनि हुँदैन रहेछ। मेरो पनि फर्स्ट टाइम थियो, एक्सपिरियन्स गरेँ। अब नाम आयो भने सेन्ट्रल सेलेक्सनमा पनि एक्सपिरियन्स गर्न पाइन्छ होइन। त्यही हो, ओके बाई।